छ मेरो अर्को नयाँ भिडियोमा। तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला र म पनि यहाँ एकदमै सन्चै छु। अनि अर्को नयाँ पनि के भन्ने र, मेरो भिडियो नआएको पनि 5-6 महिना बढी भइसक्यो। म आजकल भिडियो नै बनाउनु छोडिसकेको छु कि। अनि आज यसो बसिरहेको बेलामा एकदम बोर लागिरहेको थियो। अनि यसो सोचेँ म आज चाहिँ भिडियो गरौँ कि क्या हो भन्ने लाग्यो। त्यही भएर आजदेखि आज चाहिँ म एउटा भिडियो बनाउँदैछु। एज अ मेरो यहाँको काम गरेको, यताउता गरेको, यत्तिकै बसिरहेको मलाई बोर लागिरहेको। फुल रोप्न जाऊँ भनेर सोचिरहेको छु, फुल रोपौँ भनेर। तर बाहिर मौसम यस्तो छ, यहाँ पानी पर्न आँटेको छ। अनि म चाहिँ भर्खरै लुगा धोएर नुहाएर बसेको, पानी पर्दैछ, सिमसिम सिम पानी पर्दैछ। त्यही हो, सबैजना मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अनि यो चाहिँ मैले फुल अब दसैँ तिहारको लागि होइन फुलहरू जमाएर राखेको छु। अनि यो फुलहरू चाहिँ सार्नु पर्यो भनेको अहिले लुगाहरू धोएर सुकाएको यत्तिकै भयो, पानी परेर त्यहाँ टङ्ग्या टङ्गी छ, पानी परेर हैरान भयो। मेरा फुल, मेरा गार्डन, म आज फुलहरू रोप्दैछु। के गर्नु, झिँगाले नि कस्तो गरे है। त्यही हो, अब के भनेर मलाई बोल्नै आएन। यस्तै छ, हेर्दै जानु, म गराउँदै जान्छु। अनि मैले चाहिँ यो फुलहरू उखालेको छु होइन साथीहरू, यति मैले चाहिँ यति फुल उखालेको छु। अनि मैले चाहिँ यो यतापट्टि रोप्न आएको के, यता चाहिँ मम्मीले मेवा रोप्नु भएको छ, यहाँ बोडी रोप्नु भएको छ, यहाँ पनि मेवा रोप्नु भएको छ, यहाँ करेला रोप्नु भएको छ। स्पेस यत्रीको छ, मान्छेलाई भावाभरिको के के हो के के रोप्न मन लाग्छ। अनि यहाँ मम्मीले सब्जीहरू रोप्नु भएको छ, त्यहीमा एउटा एउटा फुल रोपिदिन्छु। कुखुराको मल छरेर यस्तो गराउनु भएको छ, यसमा चाहिँ फुलहरू राम्रो हुन्छ होला दसैँ तिहारमा, जस राम्रो देखिन्छ नि त, त्यही भएर यता अब म रोप्न लागेको। आफै क्यामेराम्यान, आफै काम गर्ने, टु इन वान भएको छु म आज। यतापट्टि चाहिँ मैले रोपिसकेँ, यसरी लक्सरै बनाएर रोपेको छु। अनि अब चाहिँ म उतापट्टि रोप्न जान्छु, यो घरको माथिपट्टि पुरै यसरी घर पुरै गोल लगाएर रोपौँ भनेको। कोही कोही फुल त यस्तो भएको छ भरे। अब अलिकति बिरुवा चुडाएर लाग्छु, उखालेर लाग्छु। यो हाम्रो घर अगाडि के, यो घर अगाडि चाहिँ यहाँ यस्तो डुबो राखेको छौँ नि त, डुबै डुबो रोपेको छ। अनि यतिभरि चाहिँ फुलै फुल लगाउनु पर्यो भनेको। कस्तो हुने हो अहिले, पानी परेर यहीँ हालत यस्तो सिकसिक लाग्ने गराएको छ कि, झिँगाले पनि कति डिस्टर्ब गरे। पानी परिरहन्छ नि त, अनि हिलो भएर कस्तो भए। अब त्यही हो, फुल रोप्दैछु। के बोलौँ, मलाई बोल्नै आएन। हेर्दै गर्नु भिडियो, म रोप्दै जान्छु। त्यही हो।
साथीहरू, पसिना, मेरो कपालको अवस्था के भयो यस्तो, ए भगवान्, ए थके लाग्यो। मैले त्यहाँ फुलहरू रोपिसकेँ। अनि ऊ यहाँनिरको यो मेरो बिरुवाहरू, ए बिरुवाहरू भनौँ कि प्लान्ट भनौँ कि के भनौँ, मैले भन्न आएन। योहरू मैले हल्का सफा गरेर मिलाएँ। अनि यिनीहरू सब मैले भर्खर भर्खर रोपेको के। यो पनि भर्खरै उ गराएको यत्रिको छ, यो पनि भर्खरै, अनि यो पनि भर्खरै, यो यहाँ मनी प्लान्ट झन् भर्खरै, अनि त्यो दुईवटा बोतलमा। अनि अब यो कामहरू सक्यो, फुल रोप्ने यताउता सक्यो, यहाँ सफा गर्ने सक्यो। अब चाहिँ म जाँदैछु भान्साकोठाको चुलो लिप्न। ए मैले त भन्न बिर्सेछु, आज त साउन सङ्क्रान्ति है, त्यही भएर मेरो पनि छुट्टी छ। अनि सबैजनालाई साउन सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि म चाहिँ अब जाँदैछु, म चाहिँ अब त्यही हो, किचनको त्यो चुलोहरू लिप्नु पऱ्यो नि त। आज साउन सङ्क्रान्ति, अनि साँझ त पूजासुजा यताउता के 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 हुन्छ नि त। अब गाउँतिर त रमाइलो हुन्थ्यो, यहाँ त के रमाइलो होला र, त्यही पनि अब जे जस्तो हुन्छ हेर्दै जानु, म गर्दै जान्छु। त्यो यहाँ किचनको यस्तो हरिबिजोग छ। आज बर्खामा के गर्नु के सिमाएर यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ। यो चुलोको हालत एकदम बेहाल छ, बेहाल। यता हामीले यतापट्टि आगो मात्र बाल्छौँ, उतापट्टि चाहिँ ग्यासहरू तिनीहरू राख्छौँ नि त। उतापट्टि आगो बाल्दैनौँ, यतापट्टि त्यही आगो बाल्ने, रक्सी सक्सी पकाउने यताउता हुन्छ। अन्त अवस्था यस्तो भएको छ, लिप्नु पऱ्यो, सफा गर्नु पऱ्यो। अब क्यामराम्यान पनि आफै, काम गर्ने नि आफै, त्यही भएर म सबै भिडियो गराउनु भ्यान्न साथीहरू, म लिपेर देखाइदिन्छु। अब देखो गाइस, मेरो चुलाको अवस्था यस्तो भएको छ, हाम्रो घरको चुलाको अवस्था क्या गर्नु अब, यस्तै जस्तो जे जस्तो होइन, लिप्नु पर्यो, पुत्न पर्यो, त्यही हो। ए पानी पर्न सुरु भयो ठ्याक्क, मैले पनि कामहरू भ्याएँ, यहाँ पानी पनि पर्न सुरु भयो। ए मेरो फुलहरूको अवस्था यस्तो छ साथीहरू, के गर्नु होइन, सबैको घरमा यस्तै हुन्छ कि मेरो घरमा मात्रै यस्तो हुन्छ? पानी पऱ्यो कि अरे छ्या के भनेको, लुगा धोयो कि पानी पर्छ, अन्त लुगाहरू सबै यहाँ यसरी गल्लीमा पानी परिरहन्छ, पानी परिरहन्छ। लुगा धोयो कि लुगा सुक्ने टाइमै हुन्न त, अनि के गरौँ हौ, यस्तै छ साथीहरू। सुप्रिया कहाँ आएको रे?
मेहेन्दी लाउनु।
कस्तो खाले लाउने?
राम्रो।
राम्रो खाले। अरू किन लुकेर बसेछ? यहाँ साउन सङ्क्रान्तिमा मेहेन्दी लगाउन आयो हाम्रो बहिनीहरू। के लगाउने?
मेहेन्दी।
मेहेन्दी बोकेर छन्, एउटा मात्रै ल्याऊ। टिभी चालु गरौँ है अब। साथीहरू, अहिले चाहिँ अब दिउँसोको 3 बजेको छ। अनि म चाहिँ अब किचनतिर आइसकेको छु। अब रोटी बनाउने, अचार बनाउने, यताउता के के बनाउने हुन्छ साँझखेरि। त्यहाँ के के गर्दा, पूजासुजा के के गर्दा गर्दा टाइम पाउँदैन क्या, टाइम पाउँदैन त भ्याउँदै भ्याउँदैन, 3 बज्छ कि के के गर्दा गर्दा रातै परिहाल्छ। त्यही भएर मैले चाहिँ अघि यहाँ यसरी चामल भिजाएर राखेको थिएँ, मिक्सचरमा पिसेर म चाहिँ सेलरोटी बनाउनुतर्फ लागेँ। मान्छेको दिमाग त यस्तो छ हेर, अघि न त्यत्रो चुलो लिपेँ, लास्टमा आएर यो ठाउँ लिप्न बिर्सेछु मैले। यहाँ चाहिँ हामीले त्यो हुन्छ के, यहाँ चाहिँ हामीले चाहिँ उ गराउँछौँ, के भन्छ अरे, यो यस्तो चाडपर्वहरूमा, औँसी पुन्नीहरूमा धुपहरू राख्ने अनि आफ्नो उसको लागि, कुलपितृको लागि त्यहाँ चाहिँ चढाउने के, खानाहरू के के चढाउने ठाउँ हो। त्यत्रो चुलो लिप्दाखेरि त मैले यो लिप्नै बिर्सेछु। थ्यात्तै दिमाग फेरि हात के भन्छ अरे, हिलोमा डुबाउनु पऱ्यो, फेरि यही लिप्नलाई फेरि हिलो छुनु पर्ने भयो त। थ्यात्तै मेरो दिमाग।
यहाँ कम पर्छ।
Everything is ready. अब हाम्रो यहाँ अचार बन्न लागेको छ, सबै कुरा रेडी छ। अहिले आरङ क्या भाइ कता नचाहिँ क्या?
ए,
अचार राखे लाने हो। गर्मी अघि भर्खरै पानी परिरहेको थियो, अहिले फेरि घाम लाग्यो, गर्मी भयो, पसिना तर्क्यो।
जहाँ कम छ कि त।
त्यसमा त
जहाँ
अब चाहिँ हाम्रो अचार बन्दैछ यहाँ। अचार बनिसकेर हाम्रो रोटी बन्छ, पुरी बन्छ, त्यसपछि सेलरोटी बन्छ, त्यसपछि हुन्छ साँझको कार्यक्रम। यहाँ अब हाम्रो रोटी बन्ने तयारी हुँदैछ। म चाहिँ यहाँ पछाडि छु है। म चाहिँ खासमा क्यामेराम्यान पनि हो अनि काम गर्ने मान्छे नि हो। ओहन ओहन खिची। यो चाहिँ हाम्रो रोटी बनाउनुभन्दा अगाडि यस्तो गराउने हुन्छ। करैजी जामे त किन हो खासमा?
देउतालाई, पितरलाई।
देउता नदिका कुलपितृलाई।
पितरले म थाहा भन्न।
अनि यो यसो गराएर सुरुमा रोटी बनाउनुभन्दा अगाडि त्यस्तो गराएर त्यो चाहिँ चढाउने हुन्छ, यताउता सकसक गर्ने हुन्छ। मेरो रोटीको अवस्था यस्तो छ साथीहरू, यस्तो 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 बन्छ यहाँ। चुलामा कुनामा। ए, यो चाहिँ हाम्रो कुल पितृहरूलाई चढाइदिएको के रोटी बनाउनुभन्दा पहिलाको। अनि त्यसपछि रोटी बनाइसकेपछि पनि पहिलो रोटी जान्छ हाम्रो पितृहरूलाई, त्यसपछि बल्ल हामी खाने हो।
पितृहरूलाई छिटो बना यहाँ।
यो जाँदैछ पहिलो रोटी। अख्या पनि खाल्टो कि बाबु जा बिस्तारमा रोटीमा। यहाँ गयो यो हाम्रो कुलपितृलाई। गाइस पसिना देखो, पसिना हसिना पसिना हो गई रे मे। हाम्रो यहाँ पुरी हो कि यहाँ पुरी भएर रेडी भइसकेको छ। अनि अब चाहिँ मैले सेलरोटी बनाउनु लागेको। सेलरोटी चाहिँ बनाउनु लाग्छ मेरो हो, किनभने चाहिँ मलाई बाहेक यहाँ कसरी बनाउनु। So let's make selfie.
तर मलाई त्यस्तो पर्फेक्टली बनाउन आउँदैन ल। यो यता रेडी भइसकेको छ मेरो
Elako. Asai tabata puring ria syukur.
बनाउने।
Ekar gin rogin baka kor to khoi chokora jar ngai ho ro o ta khyo. E o jayo tika hingeri gisu gisu ki.
अब चाहिँ म बनाउँदैछु, मलाई राम्रोसँग बनाउन आउँदैन,
हो नल तोर तोर न जैजिबे।
हातले बनाउन जान्दैन, त्यही भएर म चाहिँ यो तेलको प्याकेट युज गरेर बनाउँदैछु। हातभरि मेरो फर्स्ट सेलरोटी।
फर्स्ट सेलरोटी कस्तो भयो?
देखो गाइस कैसा हुआ,
कैसा हुआ? कैसा हुआ?
फुल्यो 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 मेरो हात यस्तो छ, त्यही भएर मैले देखाउन सक्दैन यहाँ।
फुल्यो फुल्यो फुल्यो। नमासिया
क्या मजाले फुल्लेछ।
नमासिया नमासिया।
काँडेदार सेलरोटी मैंने बनाई है।
त इता
देखो इधर मैंने बनाई है। अलिन्दी क्या मजाको बनेछ, तर मलाई राम्रोसँग बनाउन आउँदैन, जस्तो आयो त्यस्तै प्रस्तुत गरिदिएँ।
है।
साथीहरू अहिले चाहिँ साँझ पर्न लागेको छ, भन्दा पनि रात पर्न लागेको छ, साँझ पर्न लागेको होइन, रात पर्न लागेको छ, साँझ परिसकेको छ। अनि हामी चाहिँ बाल्दैछौँ यसरी मोमबत्ती। अनि आजको दिन चाहिँ हामी यसरी मोमबत्तीहरू बाल्छौँ कि घरमा। खासमा चाहिँ हाम्रो गाउँमा चाहिँ अर्कै तरिकाले मनाउँछौँ नि, त्यसमा चाहिँ पुरै के के ऊ त्यो छुट्टै तरिकाले हुन्छ कि, त्यो चाहिँ कति मजाले मनाउँछ। यस्तो बनेको छ मजाको। ट्यान। अनि यो चाहिँ हाम्रो हुँदैछ, यो के हो यस्तो मलाई पनि थाहा, लुटो फाल्ने हो कि क्या हो? आमा खा साह्रो चाहिँ क्या हो कि मनाइ के नि बाबु, मनाउँछ मासु अनि। ओ कति टाढा हो फाल्न पनि। अनि यसरी मोमबत्तीहरू बालेको छौँ, यसरी यसरी सबैतिर, यसरी सबैतिर, यसरी ला ला ला।
आएको त उसिउसै